हाम्रो लोकेसनको कारणले गर्दाखेरि जुन भू राजनीति हामी भन्ने गर्छौँ, यसमा डेफिनेटली बाह्य शक्तिहरूका प्लेयरहरूको प्रभाव नेपालमा रहने गरेको छ। हरेक अवस्थामा सानोदेखि ठुलो चिजहरूमा चाहिँ उनीहरूको हस्तक्षेप भन्नुहोस्, उनीहरूको प्रभावहरू रहने गरेको छ। अब यो एउटा एन्टायर यो श्रृङ्खला, यो एपिसोडलाई यहाँले हेर्नु हो भने पनि या उनीहरूका आफ्ना आफ्ना खालका सब इन्ट्रेस्टहरू होलान्। तर यहाँले भने एउटा कुरा साँचो के हो भने कि त्यसको बावजुद 23 र 24 को दुइटै घटनामा नेपालीका हातहरू चाहिँ प्रयोग भएको छ।
प्रयोग भएको
होइन, यसलाई अन्यथा नलिनु भने प्रयोग भनेको हामीले नै गऱ्यौँ भन्न खोजेको मैले। यसलाई फेरि कुनै त्यो
हाम्रा हातहरू थिए, हामी संलग्न थियौँ,
कुनै षड्यन्त्र अरू डाउटतिर त्यहाँ हामी नजाउँ भने मैले त्यो थ्योरीको मैले कुरा गरिरहेको छैन।
ओके,
23 गतिमा राज्यको थियो, सुरक्षाहरू थिए, गोली चल्यो, मरे मार्ने कामहरू गरियो, आखिर नेपाली नै हो, नेपाली सत्ता थियो, नेपाली सरकार थियो, अब विदेशीले मार्यो हामीले भन्न मिलेन, अब खेलतिर हामी नजाउँ। 24 गते आन्दोलन भयो, जेनजीहरूमा आक्रोश थियो, त्यो हदसम्म बिल्कुल त्यो जायज छन्।
ती नेपाली नै थिए,
जेनजीको आक्रोशलाई हामीले अन्यथा भन्न मिल्दैन, ती नेपाली नै थिए। तर तत्पश्चात जुन दृश्यहरू तपाईँ देख्नुभयो, सिंहदरबार लगायत जलाउनुहरू, ती पनि नेपाली नै, नेपाली अनुहारका थिए, नेपाली नै थिए।
तर काम जे भयो त्यो गलत भयो,
कसरी ठिक हुन्छ त भने। तर यसपटक फेरि अर्को एउटा दुःखद के भइदियो भने मलाई एउटा, म हेर्नु यो कृपया मैले मेरो मात्रै कुरा गरेँ होइन, म जस्ता मान्छे लाखौँ छन् नेपालमा, देश चाहने मान्छेहरू। म एउटा कवि दिलको मान्छे, साँच्चै नै म जीवनभरि मेरो एउटा पागलपना, यो सायद डाक्टरले बाउला पनि भन्छ होला, आवश्यकताभन्दा बढी देशप्रति चाहिँ बढी सेन्सिटिभ भए जस्तो लाग्छ म आफूलाई हेर्दाखेरि।
बाबु
मलाई भन्छ मेरो परिवारको मान्छेहरूले, म सानोभन्दा सानो घटनाले पनि म मेरो हर्ट हुने, दुख्ने, रुने म गर्छु म होइन।
इमोसनल प्रभावित।
र मैले नेपाली समाजको बारेमा तपाईँहरूसँग बोल्दा, मेरा किताबहरूमा लेख्दा एकदमै महान समाज यस्तो उस्तो, यसको ठुलो आदर्श पाठलाई मैले बढी बयान गर्ने गरेको छु। म विद्यार्थीहरू पढाउन जान्छु, मैले त्यो बोलेको छु। तर अस्तिको यो घटना पछाडि चाहिँ नेपाली समाज मैले सोचेको भन्दा धेरै नै क्रूर र हिंसक समाज रहेछ भन्ने मलाई चाहिँ अनुभव भयो। सिंहदरबारभन्दा अलि पर आउनु, जस्तो यसपटक के गरियो भने जस्तो छिमेकीले छिमेकीको घरहरू देखाएर जलाउनुको लागि त्यहाँ उकासेको छ। अझ तपाईँले मैले अन्तर्वार्ता गरेको यो बिल्डिङ आएर जलाइयो उदाहरणलाई। यो नेपाली समाजको यस्तो चरित्र हो, थियो, हुन्छ भन्ने मेरो त मस्तिष्कमा कहीँ मैले कल्पनै नगरेको कुरा रहेछ कि। धेरै टाढा नजानुहोस्, थोरै पछाडिका वर्षहरूको यहाँले कल्पना गर्नु, जति बेला हामी कहाँ 72 सालमा भूकम्प भयो, त्यति ठुलो हताहती भइसकेपछिको अवस्थामा तपाईँ हाम्रो बिचको हार्मोनी हेर्नुहोस् त, कति ठुलो सपोर्ट थियो। मधेसले पहाडलाई हिमाललाई के चिज त्यति बेला गर्न बाँकी राखेन, अथवा भाइस वर्षा पहाडले हिमाललाई के के चिज गर्न बाँकी राखेन। ओत लाग्ने ठाउँहरू नहुँदाखेरि छिमेकीमा अर्को ठाउँमा पकाएको खानाहरू बाँड्ने सेर्ने के हामीले गरेनौँ। त्यसपछि
सङ्घर्ष गरेर काठमाडौँबाट लुगा फाटो कपडा खानेकुरा सबै लिएर ठाउँ ठाउँमा जाने कुरा वा काठमाडौँमा आउने कुरा,
कुरै छोड्नु नभने त्यसपछि हामीले संविधान जारी गऱ्यौँ असोजमा 72मै, अनि त्यस नाकाबन्दी बेहोर्नु पर्यो, जहाँ जति बेला पेट्रोलियम पदार्थको अभाव थियो त्यति बेला यो अहिलेका जस्तो इभी गाडीहरू पनि कम थिए वा थिएनन्। हेर्नु त, एउटा मोटरसाइकलमा हिँड्ने, एउटा सानो स्कुटीमा हिँड्ने मान्छेले पनि उभिएको मान्छेलाई सोधेर लिप्देर, यो नेपाली समाज हो नि त रूपेशजी, यस्तो समाज कसरी एकाएक।
अर्को मान्छेलाई बोकेर हिँड्नु कसरी? हामी 3 महिना पार गरिसकेका छौँ, 100 दिन सरकार गठन भएकै 100 दिनभन्दा बढी भइसक्यो। यो बिचमा फर्केर सम्झिल्याउँदा के रहेछ जसरी जे कुराले यो समाजलाई यो मोडसम्म ल्याइ पुर्यायो, यो यति क्रूर बनायो, यति हिंसात्मक बनायो?
यसमा दुई तिनवटा कारणहरू, एउटा त फेरि हामीले जोड्नै पर्छ, जस्तो लामो समयसम्म जो नेपालमा शासन गरे दलहरू नै भनौँ, उनीहरूले समाजलाई समाज बनाउनुको लागि त्यति बढी कन्ट्रिब्युट गरेका रहेनछन् भन्ने देखिन्छ, नम्बर एक। नम्बर दुई, समाजमा वा अझ खास गरी लोकतन्त्रमा नागरिक नै पहिलो हो भन्ने त्यो चिज उनीहरूले इस्टाब्लिस गर्न सकेका रहेनछन्। उनीहरूको ध्यान आफ्ना क्याडरहरू, आफ्ना कार्यकर्ताहरू र आफूप्रति रहे। त्यसले समाज चाहिँ नजानिदो किसिमले अलि टाढिने, फ्रेगमेन्ट बन्ने, भिन्न भिन्न उस रूपमा जाने त्यो तौरमा गएको रहेछ भन्ने देखिन्छ। अर्को कुरा, यो विकसित सामाजिक सञ्जालय प्लेटफर्मका टाइपहरूले पनि जुन खालको नेगेटिभ कन्टेन्टलाई बढी गरे। हेर्नु, आज यो देशमा कस्तो छ भने मान्छेको चरित्रलाई कन्टेन्ट बनाएर बिक्री गरिन्छ भने कि त्यस्तो समाज पनि समाज हुन्छ। म भन्दैछु,
कतै न कतै यसभन्दा अगाडिका सरकारहरू शक्तिमा रहेकाहरूले पहुँचको जसरी दुरुपयोग गरे, दण्डहीनताको जुन प्रश्रय भयो, आफ्नालाई पोस्ने अर्कालाई घोस्ने, न्याय अन्यायको जुन खेलमा न्याय किन्ने, यो लगायतको गम्भीर अपराधमा संदिग्धहरूलाई समेत पहुँचका आधारमा र शक्तिका आधारमा छुट दिने, यो सबै क्रम उपक्रमको लामो पिरियड जुन थियो त्यसका कारण पनि यो आएको होइन।
म भन्दैछु, त्यो एउटा कारण मैले भनिहालेँ। दोस्रो कारण मैले जुन कुरा गरेँ सामाजिक जीवनका कुराहरू, सामाजिक सञ्जालका कुराहरू, त्यसमा प्रसारण हुने, त्यसमा सेयर हुने कन्टेन्टहरूले पनि समाजलाई अलि बढी नेगेटिभ बनाउनको लागि मद्दत गरे जस्तो लाग्छ। तेस्रो धेरै महत्त्वपूर्ण कुरा अहिले आएर मलाई के लाग्छ भने यसमा अरू शिक्षामा काम गर्ने मान्छेले भन्न सक्ला, सायद हाम्रो शिक्षा प्रणालीमा पनि कहीँ न कहीँ, हाम्रो स्कुलिङमा पनि कहीँ न कहीँ खोट जस्तो हो कि जस्तो लाग्छ मलाई। किनभने हामीले नैतिक शिक्षा हामी बालबालिकाहरूलाई हामीले पढाउँदैनौँ, हामीले चाहिँ त्यो पार्टले गर्दाखेरि पनि त्यो देखिन्छ। अब हेर्नु न, जस्तो यो त अति धेरै सेन्टर र एउटा सेल्फ सेन्टर र सेल्फिस हो नि भने समाजमा रहनुको के अर्थ र भन्नु, यो भयो। र अर्को अरू धेरै पाटाहरूको मलाई लाग्छ एउटा समष्टिको रूपमा चाहिँ नेपालको समाज यति बढी क्रूर, यति बढी निर्दयी बन्न गयो कि भन्ने लाग्छ। यसमा तपाईँ हामी सबै नै यसमा जिम्मेवार छौँ, खालि यसमा डिग्री मात्रा चाहिँ त्यो होला। तर म फेरि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो हाम्रो समाजको क्यारेक्टर होइन, यो हाम्रो समाजको विरासत होइन। साँच्चै नै हाम्रो समाज धेरै नै महान समाज हो, अब्बल समाज हो र हाम्रा पुर्खाहरू, हाम्रो इतिहासहरू गर्व गर्न लागेको छ। त्यो कुरालाई हामीले फेरि रिभाइभ गर्ने, रेस्टोर गर्ने काम चाहिँ हामी गर्नुपर्छ।